विपक्षीले उठाएका विषयको जवाफ नआएपछि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको खोजी। 21 गते बस्ने बैठकमा उपस्थित भएर जवाफ दिन सरकारलाई सभामुखको छैटौं पटक रुलिङ। 2083 साल चैत्र मसान्तभित्रै काठमाडौं–तराई मधेस द्रुतमार्ग निर्माणको काम सम्पन्न हुने रक्षामन्त्रीको दावी, करिब 31% सम्पन्न भइसकेको भनाई सांसदहरुद्वारा शंका व्यक्त। र लगानी सम्मेलनमा व्यवस्थित सहरीकरण आयोजनामा विदेशी लगानी आउने गरी योजना बनाउन सरकारले व्यवसायीहरूको सुझाव, नीतिगत र कानुनी व्यवस्थामा तत्काल सुधार ल्याउन आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले विपक्षी दलहरूले उठाएका विषयमा 21 गते बस्ने प्रतिनिधि सभाको बैठकमा उपस्थित भएर जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा पनि प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीले बालकुमारी घटनामा दोषी करार मन्त्रीको राजीनामा नआएको र प्रधानमन्त्रीले पनि संसदमा आएर कुनै जवाफ नदिएको भन्दै बैठक अवरोधको प्रयास गरेका थिए। त्यस्तै मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा जिम्मेवार नभएको, रुसी सेनामा नेपाली भर्ती भएको विषयमा लगायतमा प्रतिपक्ष दलहरूले पटक पटक सरकारलाई प्रश्न सोधे पनि उत्तर नपाएको भन्दै आन्दोलन जारी रहेको बताएका थिए। उनीहरूले दुध किसानहरूले भुक्तानी नपाएको, काठमाडौँ महानगरपालिकाले स्वरोजगार व्यवसायीहरूले कुटपिट गरेको लगायतका समसामयिक विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए।
सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो, प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु। दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित एक दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ एक महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्न माग गर्दछौँ।
सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार, फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ।
लगत्तै सभामुख घिमिरेले आफूले यसअघिको बैठकमा पनि सरकारलाई बैठकमा उपस्थित भएर जवाफ दिन निर्देशन दिइसकेको स्मरण गराउँदै सभाको फागुन 21 गते बस्ने बैठकमा समसामयिक विषयहरूको सन्दर्भमा जवाफ दिन सरकारलाई छैटौंपटक रुलिङ गर्नुभयो।
माननीय सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु।
मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यस अघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सभामुखको रुलिङसँगै प्रतिनिधि सभाको बैठक सहज रूपमा सुचारू भएको छ। बैठकमा प्रमुख प्रतिपक्ष एमालेका सांसद र सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसदबीच कटाक्ष समेत चलेको थियो। एमाले सांसद सूर्य थापाले प्रधानमन्त्री प्रचण्ड संसद छाडेर छोरीको नगरपालिकामा गएको टिप्पणी गरेपछि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले कटाक्ष गर्दै छोरीको नगरपालिकामा भनेको नेपालको कुन नगरपालिका रहेछ भनी कटाक्ष गर्नुभयो।
प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो।
भर्खरै मैले एउटा समाचार यहीँ सुने सभामुख महोदय, 753वटा स्थानीय तहको मलाई जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ? म सभामुख महोदय मार्फत भन्ने मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, नयाँ नामकरण भएछ, यो नेपालको कुन नगरपालिका रहेछ छोरीको नगरपालिका?
बैठकमा सांसदहरूले सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्न, शुक्लाफाटा वन्यजन्तु आरक्ष पीडित र नागढुङ्गा सुरुङ मार्ग निर्माणमा भइरहेको ढिलाइबारे भएको, केही इन्टरनेट सेवा प्रदायक कम्पनीले टिकटक बन्द गर्ने सरकारको निर्णय नमानेको, डोल्पाको विमानस्थल सञ्चालन हुन नसकेको लगायत समसामयिक विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले दुध किसानहरूलाई भुक्तानी दिनका लागि दुग्ध उद्योगीहरूलाई सहुलियत ऋणका लागि सहजीकरण गर्ने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुग्ध उद्योगीहरूलाई सहुलियत ऋणका लागि सहजीकरण गर्न कार्यदल नै गठन गरेको हो। सो मार्फत बिक्री हुन नसकेको दुग्धजन्य पदार्थको मौजातका विवरण सङ्कलन गर्ने र आन्तरिक ऋण निकासीका लागि पहल गर्ने जनाइएको छ। मन्त्रालयले सहुलियत ऋण अनुदानमा डिडिसीलाई 30 करोड रुपैयाँको लागि अर्थ मन्त्रालयसँग पहल गरिसकेको समेत जनाएको छ। पछिल्लो समय दुग्ध उत्पादक किसानले करिब 5 महिनाको दुधको भुक्तानी पाउन नसकेका भन्दै देशव्यापी आन्दोलन गर्दै आएका छन्। दुग्ध किसानहरूले भुक्तानी नपाएको विषयमा संसद बैठकमा समेत चर्को रूपमा आवाज उठेको छ। शुक्रबारको बैठकमा बोल्ने अधिकांश सांसदहरूले तत्काल दुधको भुक्तानी गर्न सरकारको ध्यानाकर्षण गराउँदै मिटर ब्याज, लघुवित्त र सहकारी पीडित जस्तै दुग्ध किसान पनि आन्दोलन गर्न काठमाडौँमा आउने स्थिति रोक्न माग गरेका छन्। उनीहरूले किसानले मूल्य नपाएर दुध सडकमा फालिरहँदा पनि केही गर्न नसकेको भन्दै त्यसबारे संसदमा तत्काल जवाफ दिन कृषि मन्त्रीको ध्यानाकर्षण माग समेत गरेका छन्।
आज दुध किसानहरू कन्टेनरका कन्टेनर, ट्याङ्करका ट्याङ्कर बाटोमा खसाइराखेका छन्। सरकार केही हेर्न सकेको छैन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले कृषि मन्त्री र अर्थमन्त्रीलाई किसानको भुक्तानी दिनु भन्छन्, मन्त्रीज्यूसँग छैन, पैसा हामीसँग छैन भनिकन टार्छन्। अब केही दिनमा ती किसानहरू पनि मिटर ब्याजी र सहकारी ठगको विरुद्धमा काठमाडौँ आएका छन्। त्यो हजारौँ हजार दुध व्यापारी किसानहरू यो उपत्यकामा आउँदैछन्। सभामुख महोदय, त्यो अवस्थामा, त्यो बेलामा यो थेक्न सक्छ कि सक्दैन त्यो आक्रोश? जसरी केही दिन पहिला मात्र अस्ति भर्खर मिटर ब्याजीहरूले माग पुरा नभएपछि छातीमा गोली हामी थाप्न तयार छौँ भनिकन यही सदनको अगाडि आएको तपाईँ हामीले देखेका छौँ। किसानलाई पनि आत्मदाह या गोली खानको लागि यहीँ निम्ताउन त खोजेको होइन। त्यस कारणले किसानहरूको चाँडो से चाँडो रकम भुक्तानी गरिकन उल्टो उनीहरूलाई क्षतिपूर्ति दिनु सरकारसँग म माग राख्दछु।
दुध किसानहरू करिब 5 देखि 7 अर्ब रकम भुक्तानीको दावी गर्दै क्रमिक रूपमा आन्दोलन गर्दै आएका छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले 2083 साल चैत्र मसान्तभित्रै काठमाडौं तराई मधेस द्रुत मार्ग निर्माणको काम सम्पन्न हुने दावी गर्नुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले शून्य र विशेष समयमा उठाएका प्रश्नको जवाफ दिने क्रममा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले थप गरिएको समय 2083 साल चैत्र मसान्तभित्र सो द्रुत मार्गको काम सम्पन्न हुने बताउनु भएको हो। उहाँले जग्गा प्राप्ति, प्रस्थान बिन्दुको विवाद लगायतका विषयमा कतिपय मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकाले द्रुत मार्गको निर्माण कार्य अपेक्षा अनुसार अघि बढ्न नसकेको पनि प्रस्ट्याउनु भएको छ। उहाँले द्रुतमार्ग निर्माणको क्रममा देखिएका समस्या समाधानका लागि सरकारले विभिन्न समितिहरू बनाएको र त्यसले ती समस्याहरूलाई समाधान गर्दै आएकाले थप गरिएको समयमा निर्माण कार्यले पूर्णता पाउने दावी गर्नुभयो। उपप्रधानमन्त्री खड्काले हालसम्म द्रुतमार्गको काम करिब 31% सम्पन्न भइसकेको पनि जानकारी गराउनु भएको छ।
काठमाडौं तराई मधेस द्रुत मार्गको सन्दर्भमा प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढसहित कुल 70.977 किलोमिटरको लम्बाइ रहेको काठमाडौं तराई मधेस द्रुतमार्ग सडक आयोजनालाई 13वटा प्याकेजमा विभाजन गरी अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी खरिद व्यवस्थापन तथा निर्माण कार्य अगाडि बढाइएको छ। जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन EIA मा लामो समय लाग्ने, प्रस्थान बिन्दुको विवाद, कतिपय प्याकेजको खरिद प्रक्रियालाई लिएर अदालतमा मुद्दा पर्ने र त्यस्ता मुद्दा विचाराधीन रहेको अवस्थामा खरिद व्यवस्थापनको कार्य अगाडि बढाउन नसक्ने जस्ता कारणले अपेक्षित प्रगति हासिल हुन सकेको भने छैन। आयोजना कार्यान्वयनको क्रममा देखिएका समस्या समाधान गर्न समितिहरू गठन भई समस्या निराकरणका लागि कार्य भइरहेको कुरा म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। यसै क्रममा कतिपय समस्याहरू निराकरण भइसकेका छन् भने केही समस्याहरू निराकरण हुने क्रममा रहेको जानकारी गराउन चाहन्छु। यी विविध समस्याले गर्दा सोचे अनुरूप लक्ष्य हासिल गर्न नसकिएको भए तापनि हालसम्म अधिकांश प्याकेजहरू खरिद प्रक्रिया र निर्माणको चरणमा प्रवेश गरिसकेको साथै प्रारम्भिक चरणका सम्पूर्ण कार्यहरू सम्पादन गरी द्रुत मार्ग निर्माणको भौतिक प्रगति 30.96% हासिल भइसकेकोले 2083 चैत्र मसान्तभित्रै निर्माण सम्पन्न हुने कुरामा म सम्माननीय राष्ट्रिय अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई आश्वस्त पार्न चाहन्छु।
नेपाली सेनाले जिम्मा लिएको काठमाडौं तराई मधेस द्रुतमार्गको काम 2081 मङ्सिरभित्र सम्पन्न गरिसक्ने सम्झौता गरिएको थियो। तर त्यस अवधिमा नसकिने भए पनि 2083 साल चैत्र मसान्तसम्मको समय थप गरिएको छ। बारम्बार म्याद थप हुँदा पनि प्रगति हुन नसकेको भन्दै बैठकमा सांसदहरूले प्रश्न उठाएका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेशप्रसाद तिमिल्सिनाले संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबारको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले सरकारले संसदले प्रस्ताव गरेको बजेटलाई सिलिङ तोकेर विनियोजन गर्न नहुने बताउनुभयो। उहाँले सरकारले आर्थिक अवस्थालाई ध्यान दिने हो भने पनि संसदसँग सल्लाह र छलफल गरेर सहमतिका आधारमा केही तलमाथि गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले बरु सबै प्रक्रिया रोक्न सके पनि संसदीय प्रक्रियालाई रोक्न नमिल्ने भएकाले सरकारले संसदको बजेट प्रस्ताव अनुसार विनियोजित गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीहरूले बढी समय काम गरेको कुरालाई पारिश्रमिकमा नियन्त्रण गर्न नहुने जिकिर पनि गर्नुभयो।
हाम्रो त जोड जहिले पनि के हो भने संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट टुङ्ग्याउनुपर्छ, दिनु विनियोजन गर्नुपर्छ, उसले सिलिङ भनेर तोक्ने होइन भन्ने नै हाम्रो कुरा हो। र त्यसमा सरकारको अहिलेको आर्थिक अवस्थाले कमी हुन्छ भने बसेर छलफल गरेपछि केही तलमाथि गर्ने कुरा फेरि सहमतिले गर्ने जानुपर्छ। यो अरू सबै कुरा रोकेर पनि संसदीय प्रक्रिया त रोक्न सकिँदैन, पैसा पुगेन संसदीय प्रक्रिया रोकौँ, विधेयक निर्माण नगरौँ, समितिका बैठक नबस्नुहोस् भनेर त सम्भव हुँदैन। यहाँको लागि बजेट आवश्यक हिसाबले हामीलाई अनावश्यक ढङ्गले खर्च फजुल खर्च गर्ने किसिमको होइन, तर आवश्यक निर्णयहरू गर्नको लागि, आवश्यक अनुसन्धान गर्नको लागि, अनुगमन गर्नुपर्ने ठाउँमा त्यहाँ पुग्नको लागि, यसको लागि र बैठकहरू नियमित चलाउनको लागि त्यो बजेटको व्यवस्था हुनुपर्छ होइन। या रात दिन काम गर्दाखेरि पाउने कर्मचारीले पाउनुपर्ने सेवा सुविधा त्यो चिजहरूमा कन्ट्रोल गर्छु भनेर एक दिन दुई दिनको कुराहरू होइन, यो त निरन्तर चलिरहने हुँदाखेरि जब ओभरटाइम काम हुन्छ भने त्यो अनुसारको व्यवस्था गराउन लगाउने कुरामा हामीले ध्यान दिने कोसिस गरिराखेका छौँ। यद्यपि अझै पर्याप्त भएको छैन।
राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले मन्त्रीहरूले दिएका आश्वासन मन्त्रीहरूलाई स्मरण गराउन समिति जागरुक हुनुपर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार चितवनको भरतपुरमा निर्मित भरतपुर आँखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट थालेको बताउँदै स्वास्थ्य क्षेत्रमा जति सम्भव हुन्छ अधिकतम बजेटको व्यवस्था गर्ने कोसिस हुने बताउनुभयो। उहाँले आफू नेतृत्वको वर्तमान सरकार स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहेको दावी गर्दै सरकारले गरेको प्रयासले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने विश्वास समेत व्यक्त गर्नुभयो।
मेरो नेतृत्वको वर्तमान सरकार संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहँदै आएको छ। स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएका छन्। यी सबै प्रयासहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने मैले विश्वास लिएको छु। अहिले भर्खरै बागमती प्रदेशका स्वास्थ्य मन्त्रीजीले बजेटको बारेमा नै कुरा राख्नु भएको छ। अहिले सरकारको नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट थालिएको छ, विगतको भन्दा भिन्न रूपबाट अगाडि बढाइएको छ र स्वास्थ्य क्षेत्रमा जति सम्भव हुन्छ अधिकतम बजेटको व्यवस्था गर्ने कोसिस यो पटक हुन्छ, यो विश्वास पनि म दिलाउन चाहन्छु।
यस्तै प्रधानमन्त्री दाहालले संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त सरकारले गम्भीर पहल लिइरहेको दावी पनि गर्नुभएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले लगानी सम्मेलनमा व्यवस्थित सहरीकरण आयोजनामा विदेशी लगानी आउने गरी योजना बनाउन सरकारलाई सुझाव दिनुभएको छ। त्यसका लागि सरकारले केही नीतिगत र कानुनी व्यवस्था गर्न आवश्यक रहेको उहाँको भनाइ छ। प्रस्तुत छ व्यवस्थित सहरीकरणका लागि लोहनीले दिनुभएका केही सुझावहरूको एक अंश।
लगानी सम्मेलन गर्नु मात्र सबभन्दा ठुलो कुरो होइन। लगानी सम्मेलन गरिसकेर विदेशीहरूलाई नेपालमा लगानी गर्ने वातावरण क्रिएट गर्ने र स्वदेशी लगानीकर्ताहरू र नेपाली रियल इस्टेट डेभलपरहरूलाई पनि कसरी ग्रुमिङ गर्ने र ठुल्ठुला आयोजनाहरू र ठुल्ठुला व्यवस्थित सहर कसरी बनाउन सकिन्छ, यो विषयमा हामीले नेपाल सरकारले पोलिसीहरू बनाउनु जरुरी छ। यसका लागि केही म बुँदागत रूपमा केही विषयहरू राख्न चाहन्छु। नेपालमा हदबन्दीको समस्या जटिल छ। त नेपाल सरकारले तराईमा 11 बिघा, पहाडमा 75 रोपनी र काठमाडौँ उपत्यकामा 30 रोपनीसम्मको व्यवस्थाले ठुला सहरहरू बन्न सक्ने अवस्था छैन। व्यवस्थित सहरीकरणको लागि यो हदबन्दी छुट, रियल इस्टेट कम्पनीहरूलाई हदबन्दी छुट दिने व्यवस्था गर्नुपर्छ। अपार्टमेन्ट खरिद गर्न, विदेशीहरूलाई अपार्टमेन्ट खरिद गर्ने व्यवस्था गर्ने पटक पटक नेपाल सरकारले घोषणा गरेको छ, त्यसलाई कार्यान्वयनको रूपमा ऐन बनेर आउन सकेको छैन। यो ऐन चाँडो बनाउने कमिटमेन्ट, प्रतिबद्धता पनि नेपाल सरकारले गर्न आवश्यकता छ। त्यसै गरी यो ल्यान्ड पुलिङको सेक्टरमा ठुला ठुला ल्यान्ड पुलिङका आयोजनाहरू यदि प्राइभेट सेक्टर र विदेशी लगानीकर्ताहरूलाई गर्न नदिने हो भने ससाना टुक्रे आयोजनाहरूमा विदेशीहरू लगानीका लागि आकर्षित हुँदैनन्। ससाना टुक्रे आयोजनाहरूले व्यवस्थित सहरीकरण पटक्कै बन्न सक्दैन र हुन सक्दैन भन्ने विषयमा हाम्रो नेपाल जग्गा तथा आवास विकास महासङ्घले पटकौँचोटि नीति निर्माताहरूसँग कुरा राखिरहेका छौँ र अब ठुला सहरहरू बनाउन आवश्यक छ, व्यवस्थित सहरहरू बनाउन जरुरी छ। घोषणा मात्रै गर्ने नेपाल सरकारले पटक पटक काठमाडौँ उपत्यकाकै सन्दर्भमा भन्ने हो भने 1 लाख रोपनीको एउटा आयोजना र 10,000 रोपनीका 3वटा नयाँ सहरहरूको घोषणा गरेको छ भने मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गमा पनि विभिन्न आयोजनाहरू घोषणा गरेको परिस्थिति छ। तर ती आयोजना घोषणा गर्ने नाममा लगानी गर्ने वातावरणहरू नबनेको कारणले गर्दा न विदेशीहरू आउन सक्छन् न नेपाली व्यवसायीहरू पनि सङ्गठित रूपमा ठुल्ठुला आवास आयोजनाहरू सञ्चालन गर्न सक्ने परिस्थिति नै छ। यसकारण अघि मैले चर्चा गरे बमोजिमका नीतिगत र कानुनी व्यवस्थाहरू गर्न अत्यन्त आवश्यकता छ।
चालु आर्थिक वर्षको 7 महिनामा 1.5 अर्बभन्दा धेरै राजस्व छली भएको मुद्दा दर्ता भएको छ। विभागले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा दिएको जानकारी अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म राजस्व छलीका 25 मुद्दामा 1 अर्ब 62 करोड रुपियाँ बराबर बिगो दाबी सहित 45 जनालाई प्रतिवादी बनाएर उच्च अदालतमा मुद्दा दर्ता भएको हो।
बैठकमा विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभागले यो अवधिमा विदेशी विनिमय अपचलन गरेका भन्दै 45वटा मुद्दा दायर गरेको पनि जानकारी गराउनुभयो, जसमा 83 प्रतिवादीबाट 97 करोड 18 लाख बराबर बिगो दाबी माग गरिएको उहाँको भनाइ छ। यस्तै VCTS प्रयोग भए नभएको सवारी साधनको अनुगमनबाट जरिवानाबाट 3 करोड 8 लाख 70 हजार सङ्कलन भएको र कानुनी प्रक्रिया पुरा भएपछि धरौटीलाई राजस्वमा दाखिला भने 15 करोड 81 लाख 61 हजार रुपियाँ रहेको पनि जानकारी दिनुभयो।
यस आर्थिक वर्षको आजसम्मको अवस्थामा हामीले माघ मसान्तसम्म 25वटा मुद्दा दायर गरेका छौँ। पहिलो राजस्व चुहावटको सन्दर्भमा 25वटा मुद्दा दायर गरेका छौँ भने यसको बिगो 1 अरब 62 करोड रुपियाँ रहेको छ भने र त्यसमा प्रतिवादीको सङ्ख्या 45 जना रहेको छ। र यो सङ्ख्या विदेशी विनिमयको अपचलनतर्फ 45वटा हामीले मुद्दा दायर गरेका छौँ र यसको सजाय माग दाबी 97 करोड 18 लाख रुपियाँ रहेको छ भने यसमा प्रतिवादी बनाइएको सङ्ख्या चाहिँ 83 जना रहेको छ। त्यसपछि हामीले अनुसन्धान गरेका निकायहरूतर्फबाट सजाय स्वरूप धरौटी र पछि कानुनी प्रक्रिया पुरा भइसकेपछि, अदालती प्रक्रिया पुरा भइसकेपछि धरौटीलाई सदस्या गरेर राजस्वमा दाखिला गर्छौँ। त्यो एमाउन्ट आजको यो माघको मसान्तसम्म 15 करोड 81 लाख 61 हजार रुपियाँ रहेको छ।
विभागका महानिर्देशक ढुङ्गानाले हुन्डी कारोबार नियन्त्रण गर्न विशेष निगरानी अगाडि बढाएको भन्दै डिजिटल माध्यमबाट हुने व्यापारलाई कसरी करको दायरामा ल्याउने भन्ने चुनौती थपिएको समेत जिकिर गर्नुभएको छ। क्रिप्टो करेन्सी जस्ता डिजिटल करेन्सीको कारोबार बढ्दै जाँदा त्यसलाई नियन्त्रण गर्न चुनौती थपिएको पनि बताउनुभयो। बैठकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चालु आर्थिक वर्षमा 3 गुणा मुद्दा दर्ता गर्ने गतिमा काम गरिरहेको दावी पनि गरेको छ। विभागका महानिर्देशक पुष्पराज शाहीले गत वर्ष 11वटा मुद्दा मात्रै दर्ता भएको भन्दै चालु आर्थिक वर्षमा 3 गुणाले बढाएर 33 देखि 40 मुद्दा दर्ता गर्ने गरी काम गरिरहेको जानकारी दिनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण ऐनमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा तामेलीमा राख्न पाउने भए पनि आफूले मुद्दालाई तामेलीमा नराख्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले नेपालमा निजी क्षेत्रले प्रोजेक्ट लोन लिन, कर छल्न र उत्पादन बढाउने गरी 3 तरिकाबाट कम्पनी खोल्ने गरेको दावी पनि गर्नुभयो।
राम्रो नियतले काम गर्दा पनि कहिलेकाहीँ समस्या हुन्छ। त्यसले गर्दाखेरि मुद्दामा हामी बढीभन्दा बढी यो साल नगइकन हुन्छ नि। गत वर्षको 11 हो, यसपटक 3 गुणा हाम्रो स्पिड छ। कम्तीमा 33 हामी पुर्याउँछौँ, सम्भवतः 40 पुर्याउँछौँ भन्ने हिसाबले हामी काम गरिराखेका छौँ। र मैले सबै हाम्रो अनुसन्धान अधिकारीलाई मैले भनेको छु, तपाईँले तामेली राख्ने, यो न्याय दिने भन्ने नाममा तपाईँले चाहिँ जथाभावी गर्न मिल्दैन। यो म अदालत पनि होइन, यो कानुनले अधिकार दियो, ठिक छ, त्यो विशिष्ट परिस्थितिमा गरौँला। तर चाहिँ हाम्रो सबैभन्दा बढी चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको मकसद भनेको चाहिँ के हो त भन्दाखेरि अदालतको ढोकासम्म जबसम्म फाइल पुग्दैन तबसम्म चाहिँ नि यसको ऐनको जाने मकसद पुरा हुँदैन भन्ने हिसाबले नै मैले त्यहाँ कुरा गरेका छु। एउटा तरिका के हो भनेपछि प्रोजेक्ट लोन लिनलाई खोलिएको छ, अर्को तरिका के हो भने ट्याक्स छल्नलाई लगिएको छ, अर्को भनेको उत्पादन बढाउनलाई खोलिएको छ। र मेरो हिसाबमा जति छन् तिनी उद्योगमध्ये हजुरको 30% भन्दा बढी चाहिँ मात्रै उत्पादनलाई खोलिएको छन्, सबै चाहिँ त्यो तपाईँको ट्याक्स छल्न लगेको छ।
विभागका महानिर्देशक शाहीले हालसम्म सम्पत्ति शुद्धिकरणमा 77 मुद्दा दायर भएको र 7वटाले मात्रै सफाई पाएको जानकारी पनि गराउनु भएको छ। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक पारित गरियोस् भन्ने राख्नु भएको प्रस्ताव सर्वसम्मतिले स्वीकार गरेको हो। उक्त विधेयक यसअघि 24 माघ 2080 पारित भएर राष्ट्रिय सभामा गएको थियो। 27 माघ 2079 प्रतिनिधि सभामा दर्ता भएको उक्त विधेयक शुक्रबार राष्ट्रिय सभाबाट समेत पारित भएसँगै सङ्घीय संसदको दुवै सदनबाट पारित भएको छ। अब राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा जानेछ भने राष्ट्रिय सभामा भएको संशोधन प्रतिनिधि सभाबाट स्वीकार भए प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जानेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुनको रूपमा लिनेछ। उक्त विधेयकमा सम्पत्ति शुद्धिकरण र कर छलीसँग सम्बन्धित नभएका सम्पत्तिलाई करको दायरामा ल्याउने, लाइसेन्स नलिई घर जग्गा कारोबार गर्न नपाइने, 50 करोडभन्दा बढी सेयर पुँजी भएका सहकारीलाई नेपाल राष्ट्र बैङ्कले नियमन गर्नुपर्ने, सीमानाकाको 5 किलोमिटरभित्र क्यासिनो सञ्चालन गर्न नपाउने लगायतका व्यवस्था प्रस्ताव गरिएको छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित नहुँदा नेपाल अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढ्दै गएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले जहाज खरिदमा सहुलियत दिन सरकारसँग माग गरेको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बजेट मार्फत जहाज खरिदमा सरकारले लगाएको भ्याटको कारण तत्काल जहाज थप गर्ने वातावरण नभएको भन्दै जहाज खरिदमा सहुलियत आवश्यक रहेको औँल्याउनुभयो। उहाँले पछिल्लो समय आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलहरू अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण भए पनि जहाजको कमी रहेको उल्लेख गर्दै जहाज कम हुँदा बनाएका विमानस्थलहरू पनि घाँसे मैदानको रूपमा परिणत भएको जिकिर पनि गर्नुभयो। उहाँले प्राधिकरणले पछिल्लो समय मुलुकभित्रका आन्तरिक उडानलाई थप सुरक्षित बनाउने गरी काम गरिरहेको पनि दावी गर्नुभएको छ।
मैले भन्न के खोजेको भने चाहिँ हामीले तपाईँहरूसँग सेवा शुल्क बापत पैसा मात्रै लिएको छैनौँ। हामीले गरिदिन पर्ने कुराहरू के हो हामीलाई भनिदिनुहोस्, त्यो पनि हामी गरिदिन्छौँ भन्ने अवस्था छ। र अब आउने नयाँ कमिटीले यो मैले भनेको कुरोलाई चाहिँ यसलाई मनन गर्नेछ। उहाँहरूलाई चाहिने सुविधा सेफ्टीको लागि होस् अथवा फेसिलिटीको लागि होस्, यात्रुले म सुरक्षित छु र म चाहिँ सुविधा सम्पन्न विमानस्थलमा यात्रा गरिरहेको छु भन्ने महसुस दिलाउन सक्ने नै यसको टार्गेट हो।
प्राधिकरणका महानिर्देशक अधिकारीले प्राधिकरण हवाई कम्पनीहरूसँग सेवा शुल्क लिने मात्रै भन्दा पनि कम्पनीहरूले माग गरेका सेवा सुविधा दिन सक्षम रहेको बताउनुभयो। अहिले मुलुकभर रहेका 55 विमानस्थलमध्ये 34वटा सञ्चालनमा छन्। सञ्चालनमा रहेका मध्ये पनि 2 दर्जन विमानस्थलमा नियमित उडान हुने गरेको छैन। राष्ट्रिय सभा चुनावको नतिजा राष्ट्रिय सभा अध्यक्ष पार्टीले पाउनुपर्ने नेकपा माओवादी केन्द्रभित्रका नेताहरूको अभिमत र काङ्ग्रेस महासमिति बैठकको निर्णयका कारण सत्ता गठबन्धनभित्रै समस्या आउन सक्ने टीका टिप्पणी भइरहँदा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका उपसभापति समेत रहनुभएका उपप्रधान एवं रक्षा मन्त्री खड्काले बाहिर गठबन्धन तलमाथि हुने हो कि भन्ने आशंका पैदा भएको भन्दै गठबन्धन 5 वर्ष नै निरन्तर चल्ने दावी गर्नुभयो। शुक्रबार काठमाडौँमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2080 को उद्घाटन गर्दै उहाँले जनतालाई धोका दिन र कुर्सी तानातानका लागि गठबन्धन नबनेको जिकिर समेत गर्नुभयो।
निकै उत्साहित भएर निकै जबरजस्त तरिकाले उप प्रधानमन्त्री, रक्षा मन्त्री, काङ्ग्रेसको उपसभापति सबै जोड्नु भएको छ। उहाँले भन्न त भन्नुभयो, बाहिर एउटा हल्ला चलेको छ, कोही भन्दा भन्दै गठबन्धन तलमाथि भएर उहाँ कहाँ पुग्नुहुने हो कि भन्ने चिसो परिरहेको छ भने त्यो चिसोबाट मुक्त हुनुहोला। यो गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनको लागि, कुर्सीको लागि तानातान गर्नको लागि गठबन्धन बनेको होइन।
कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालमा आधुनिक स्तरको स्टुडियो बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आफैमा खुला स्टुडियो भए पनि सबै कामहरू त्यसबाट पुरा नहुने बताउनुभयो।
नेपाल आफै एउटा ओपन स्टुडियो भन्ने हामी गर्छौँ। यद्यपि उपाध्यक्ष पूर्णबहादुर सरको अगाडि एउटा दुःखको कुरा पनि बिसाइहाल्नु मन लाग्यो। ओपन स्टुडियो हुँदाहुँदै साँच्चीकै इन्डोर स्टुडियो चाहिँ नेपालमा अहिलेसम्म छैन। हामीलाई कुनै फिल्मको सुटिङ गर्नुपर्दा हाम्रा निर्माताहरूलाई कुनै हस्पिटलमा सुटिङ गर्न पर्यो, कुनै पुलिसको कस्टडीमा सुटिङ गर्न पर्यो, या कुनै अदालतमा सुटिङ गर्न पर्यो, या कुनै घरमा सुटिङ गर्न पर्यो, या कुनै होटेलमा सुटिङ गर्न पर्यो। यत्रो लामो हाम्रो चलचित्रको यात्रामा हामीले दुःख सुख मागी मागिकन, रिक्वेस्ट गरी गरिकन सुटिङ सिद्धाउनु पर्ने बाध्यता मैले पूर्ण सरलाई सुनाएँ, ताकि आगामी दिनमा सरकारबाट यस्ता किसिमका नेपाली चलचित्र इन्टरनेसनल लेभलमा जानको लागि के के कस्ता कस्ता कुराहरू हामीलाई आवश्यक छन्, के के कार्यविधिहरूले हामीलाई रोकेको छ, त्यो हामीले तयार पारेका छौँ। त्यसलाई सक्दो सरकारले सपोर्ट गरेर अगाडि बढाइदियो भने हामी पनि एक दिन विश्व सामु हाम्रो नेपाली कला संस्कृति र भाषा बोकेको चलचित्र फैलाउन सक्नेछौँ भन्ने मलाई लाग्छ।
बोर्डका अध्यक्ष केसीले नेपालको चलचित्र क्षेत्रको विकासका लागि बोर्डले सबै किसिमबाट सहयोग गरिरहेको दावी पनि गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विपक्षीले उठाएका विषयको जवाफ नआएपछि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको खोजी। 21 गते बस्ने बैठकमा उपस्थित भएर जवाफ दिन सरकारले सभामुखको छैटौंपटक रुलिङ। 2083 साल चैत्र मसान्तभित्रै काठमाडौं–तराई मधेस द्रुतमार्ग निर्माणको काम सम्पन्न हुने रक्षामन्त्रीको दावी, करिब 31% सम्पन्न भइसकेको भनाई सांसदहरुद्वारा शंका व्यक्त। र लगानी सम्मेलनमा व्यवस्थित सहरीकरण आयोजनामा विदेशी लगानी आउने गरी योजना बनाउन सरकारले व्यवसायीहरूको सुझाव, नीतिगत र कानुनी व्यवस्थामा तत्काल सुधार ल्याउन आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।